टोपबहादुर रायमाझीको कुरा उहाँमाथि बेकारमा चाहिँ नै पूर्वपक्षका लागि थुनामा राखिएको छ। त्यो केस फैसला पनि भएको छैन। योभन्दा धेरै अगाडिको कुरा हो। उहाँ लामो पोलिटिसियन, लामो समयदेखि पोलिटिक्स गरेका मान्छे।
मलाई टोपबाजीको याद चाहिँ आउँदैन, रविको याद आउँछ।
अब यही त छ समाज।
देशको सम्माननीय प्रधानमन्त्री कार्यकारी प्रमुखले टोपबहादुर रायमाझीलाई बेकारमा जेल राखेको कुरा भन्नुभयो। कुनै कारण छैन, बेकारमा राखियो रे। थाहा पाउनुभयो नि, के नक्कली भुटानी शरणार्थी काण्ड बेकारको थियो, अनावश्यक थियो, हुँदै नहुने कुराको लागि अदालतले जेल पठायो होला त? त्यत्रा नेपालीहरू, नेपाली नागरिकलाई अनागरिक बनाएर नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाएको करोडौँ रुपियाँ लिएको पैसा बेकारको थियो प्रधानमन्त्रीज्यू? अनि अर्को अचम्मको कुरा के छ भन्दा नक्कली भुटानी शरणार्थी प्रकरणमा तत्कालीन अवस्थामा 30 जना आरोपीहरू थियो र 16 जनालाई जेल चलान पठाउने अदालतको आदेश थियो। 16 जना मध्ये अरूको कसैको विषयमा त उहाँले बोल्नु भएन, अरू कसैलाई जेल पठाउनु कुरा त बेकारको भन्नु भएन, तर उहाँले टोपबहादुर रायमाझीलाई नै बेकारमा पठाएको भनेर सहानुभूति दिनुभयो, उहाँको पक्षमा वकालत गर्नुभयो। त्यति बेला पनि पक्राउ पर्ने बेला, पक्राउ पुर्जी जारी भएको बेलामा सरकारले त्यत्तिकै पक्राउ गर्न लागेको, प्रतिशोध साध्न लागेको, किन पक्राउ गर्न पर्यो उहाँलाई, कहाँ भाग्नुहुन्छ र उहाँ भन्दै हिँड्ने व्यक्ति चाहिँ त्यति बेला प्रचण्ड प्रधानमन्त्री हुँदा प्रमुख प्रतिपक्ष दलको नेताको रूपमा ओलीले त्यस्तै भन्नुभएको थियो। आज पनि बेकारमा भन्दै हुनुहुन्छ, तर बाँकी 15 जनाको बारेमा उहाँ बोल्नु भएन। एकजनाको बारेमा, टोपबहादुर रायमाझीको बारेमा लामो पोलिटिसियन हुनुहुन्थ्यो उहाँ भन्दै बोल्नुभयो। किन थाहा छ? किनकि उहाँ नेकपा एमालेको सचिव हो, नेकपा एमालेको सांसद हो। आफ्नो मान्छे भ्रष्टाचारी होस्, मान्छे बेचोस्, करोडौँ खाओस्, अरबौँ खाओस्, नक्कली भुटानी शरणार्थी बनाओस्, यो गरोस् त्यो गरोस्, बालै भएन, तर आफ्नो मान्छेलाई थुन्नु चाहिँ भएन, आफ्नो मान्छेलाई जेल हाल्नु चाहिँ भएन। यही होइन आशय? नत्र भनेदेखि जेलमा भएको मान्छे अहिलेसम्मको लागि दोषी ठहर भएको मान्छे प्रहरीले केही चाहिँ प्रमाणसहित जेल हालेको कुरालाई बेकारमा हालेको भन्न मिल्छ सम्माननीय प्रधानमन्त्रीज्यूले? यो अति भएन र?